साथीहरू, इतिहासकै सबैभन्दा ठुलो विश्वकप सुरु भइसकेको छ। वर्ल्ड कप 2026 यानि कि फिफा वर्ल्ड कप 2026 को रेकर्ड नै तोड्ने प्राइज मनी के कति छ, यसको बारेमा हामी तपाईहरुसँग चर्चा गर्नेछौँ। तबसम्मको लागि भिडियो हेरेर साथ दिनुहोला है। फिफा विश्वकप 2026 को फुटबल धमाका सुरु भइसके लगातै उद्घाटन खेल भने मेक्सिकोले जित दर्ता गरिसकेको छ। विश्वभरि नै फुटबलको महोत्सव यानि कि सुरु भए लगातै भने नेपालमा पनि विभिन्न ठाउँहरूमा यानि कि धान रोप्ने र लगाउने महोत्सव पनि सुरु भइसकेको छ र दर्शकहरू पनि फुटबलप्रतिको जुन क्रेज छ एकदमै ठुलो देखिएको छ। नेपालको विभिन्न सहर, गाउँ, घरमा चोक चोकमा भन्नुपर्छ ठुलो स्क्रिन लगाएर वर्ल्ड कपको मनोरञ्जन लिइरहेको हामी देख्न सक्छौँ। यसपटकको विश्वकपको मेजबानी भने तीन देशले लिएको छ, अमेरिका, क्यानाडा र मेक्सिको, यानि कि तीन देशद्वारा आयोजित यो फुटबल प्रतियोगिता यो पटक भने प्राइज मनी अति नै ठुलो भन्नुपर्छ है। रेकर्डै तोडेको छ। प्राइज मनी लगभग 7 अर्बभन्दा पनि बढी, यानि कि बहुत पैसा भन्नुपर्छ। यो 7 अर्बभन्दा पनि धेरै भन्नुपर्छ। 2022 को तुलनामा यो डबलै भन्नुपर्छ है। यति ठुलो बम्पर प्राइज आजसम्मकै ठुलो धनराशि भन्नुपर्छ। कुनै खेलमा पनि यति ठुलो धनराशि दिएको थिएन। क्रिकेटको कुरा गर्ने हो भने आइपिएल लगायत वर्ल्ड कप 2020 खेल लगायत विश्वकप क्रिकेटमा पनि यति धेरै प्राइज मनी राखेको थिएन। जस्तै आइपिएलमा 12 करोड, जस्तै 20 करोड, 22 करोड, 25 करोडसम्म दिने गरेको थियो भने फिफा विश्वकपमा पनि यति ठुलो प्राइज कसरी दिइन्छ त? ओहो, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यसको पनि नियमहरू हुन्छ है। नियमअनुसार वर्ल्ड कपको विजेता प्रथम हुने टोलीलाई हैन, वर्ल्ड कपको विजेतालाई भने लगभग 50 मिलियन डलर, 50 मिलियन डलर पाउने भएको छ। नेपाली 7 अर्बभन्दा पनि धेरै भन्नुपर्छ है यो रकम। ओहो, र द्वितीय यानि कि उपविजेतालाई 33 मिलियन डलर पाउने भएको छ। कति ठुलो रकम है। तृतीयले पनि पाउने भएको छ। तृतीयले 29 मिलियन डलर र चौथो हुनेलाई 27 मिलियन डलर पाउने भएको छ। र 5 देखि 8 सम्म हुने टोलीलाई भने 19 मिलियन डलर दिने भएको छ। र साथै 9 देखि 16 सम्मको टोलीलाई पनि पाएको छ है। कति भन्दा 15 मिलियन डलर पाउने भएको छ। र साथै 17 देखि 32 सम्मको टोलीलाई 11 मिलियन डलर पाउने भएको छ। र साथै अन्तमा 33 देखि 48, कुल 48 टिम समावेश गरिएको थियो। 33 देखि 48 टिमसम्मलाई भने कति भन्दा 9 मिलियन डलर पाउने भएको छ। भनेपछि विश्वकपसम्म पुग्ने कुनै पनि टिमलाई भने खाली हात फिफाले नपठाउने भएको छ। कम्तीमा पनि 9 मिलियन डलर पाउने भएको छ। भनेपछि फिफा वर्ल्ड कपसम्म पुगिसकेपछि खाली हात फर्किने कुरै भएन। फेरि पनि बधाई छ वर्ल्ड कपसम्म पुग्ने सबै टिमलाई। र यसपटक प्रथम कुन टिमले यो प्रथम उपाधि उठाउनेछ अरबौँ रुपियाँ, यसको बारेमा तपाईँहरू कमेन्टमा लेख्नुहोला। अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।